नमस्ते, हामी हाल प्राकृतिक स्रोत व्यवस्थापन कलेज माडीचौर रोल्पामा फिफ्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थी। आज यस कम्युनिकेसन विषयमा हाम्रो प्र्याक्टिकल अन्तर्गत रहेको भिडियो क्लिपको सुटमा रहेका छौँ। म विश्वास पोखरेल।
म बबिता देवकोटा।
म स्मृति अधिकारी।
म सलिना थापा मगर।
म आदर्श गुप्ता।
म विमला आचार्य।
आज हामी आलुमा लाग्ने पछौटे डडुवा रोगको बारेमा भन्न गइरहेका छौँ।
यो हो पछौटे डडुवा रोग अर्थात् late blight of potato. Phytophthora infestans नामक ढुसीले गर्दा यो रोग लाग्दछ। यो पहिलो पटक सन् 1943मा अमेरिकामा देखिएको पाइन्छ। यो रोग सन् 1845देखि 1852मा आयरल्यान्डमा आएर इरिस फ्यामाइन महामारी ल्याएको थियो, जसमा 10 लाखभन्दा बढी मानिसहरूको मृत्यु भएको थियो भने हाम्रो नेपालमा चाहिँ यो पहिलो पटक 1883देखि 1897मा देखा परेको मानिन्छ। यो रोगले 15% भन्दा बढी उत्पादनमा कमी ल्याउँछ भने कहिलेकाहीँ तराई जिल्लामा 50देखि 90% उत्पादनमा कमी ल्याउँछ र पहाडी जिल्लामा 75% भन्दा बढी उत्पादनमा कमी ल्याउँछ। नेपालमा प्राय मङ्सिर महिनाको पहिलो हप्तादेखि पुस महिनाको अन्त्यसम्म यो रोग देखिन्छ। नेपालमा तराई जिल्ला जस्तै चितवन, कैलाली, बाँके र पहाडी जिल्ला जस्तै पोखरामा यो रोग धेरै देखिएको पाइन्छ।
यो रोग प्राय आर्द्रता 90% भन्दा कम र तापक्रम 10 देखि 20 डिग्री सेल्सियसमा देखिन्छ। रातको तापक्रम 4 घण्टा शीतबिन्दुभन्दा कम भए र 3 दिनसम्म 24 घण्टा 0.1 मिलिलिटर वर्षा भयो भने यो रोग देखिन्छ।
जमिनको माथिल्लो भागमा देखिन्छ र पछि आलुको वृद्धि हुँदै गएपछि यो रोग आलुको दानामा पनि देख्न सकिन्छ। यो रोग लागेको पातहरू चिन्ने तरिका भनेको चाहिँ रोग लागेको पातको टुप्पोदेखि तल किनारासम्म सानो खैरो धब्बाहरू देखिन्छ र चिसो मौसममा यो रोग लागेको बोटहरू 1 देखि 4 दिनको भित्रमै मर्छन् र सुक्खा मौसममा भने यो रोग लागेको पातहरूमा हामीले सानो कालो धब्बाहरू पनि देख्न सकिन्छ।
सङ्क्रमण धेरै भएको खण्डमा आलुको माथिल्लो भाग मर्ने गर्दछ र सङ्क्रमण धेरै भएको खण्डमा आलुको कँधहरूमा बाहिरी छाला खुम्चिने गर्दछ भने आलुको भित्री भागमा कालो धब्बाहरू देखिने गर्दछ र त्यो कालो धब्बा लामो समयसम्म रहिरह्यो भने त्यो आलु कुहिन्छ र हामीले आलु नै नष्ट गर्नुपर्ने हो।
चिसो समयमा 1 देखि 4 दिनको भित्रमा सबै पातहरू मर्छन् र साथै पातबाट नमिठो गन्ध पनि आउने गर्छ।
अब कुरा गरौँ पछौटे डडुवा रोगको व्यवस्थापनको। यसका लागि हामीले विशेष गरी के गर्नुपर्छ भन्दा सुरुमा चाहिँ हामीले स्वस्थ बिउको छनौट गर्नुपर्यो हैन। त्यसै गरी हामीले यसमा रोग लाग्न नदिनको लागि नियमित बिरुवा लगाउने भन्दा अलि अगाडि नै आलु लगायो भने चिसोको आक्रमण अलि कम हुने र त्यसै गरी डडुवा रोगको सम्भावना पनि कम हुने देखिन्छ। त्यसै गरी पहिले रोग नलागेको ठाउँमा लगाउने आलु र हामीले आलु लगाउँदाखेरि त्यसको दूरी चाहिँ कायम गर्नुपर्छ, जसमा हामीले त्यसको आलुको दूरी चाहिँ हामीले 60 × 25 सेन्टिमिटर कायम गर्न सक्छौँ। हामीले रोग प्रतिरोधी बिउ जस्तै खुमल सेतो, खुमल रातो, खुमल उपहार बिउहरू हामीले छानेर लगाउन सक्छौँ, जसले गर्दा हाम्रो रोग लाग्दै नलाग्ने, यदि लागिहाल्यो भने पनि त्यसको असर चाहिँ एकदमै कम देखिने गर्दछ। अब यदि अलिअलि रोग लागिरह अथवा पहिला कहिल्यै रोग लागेको थियो भने हामीले त्यहाँ लागिसकेको बोटलाई ओखलेर फाल्ने र त्यसै गरी पहिला लागेको माटोमा हामीले फेरि आलु लगाउनु पर्यो भने त्यसमा हामीले मलमा ट्राइकोडर्मा मिसाएर बारीमा छर्कन सक्छौँ। हामीले रासायनिक मलको अत्याधिक धेरै प्रयोग गर्नाले पनि रोगको सङ्क्रमण एकदमै धेरै बढी देखिने भएको भएर हामीले यसको मात्रा चाहिँ नेपाल सरकारले तोकेको भन्दा बढी रासायनिक मलको प्रयोग चाहिँ नगर्ने। त्यसले गर्दाखेरि हाम्रो नाइट्रोजनको मात्राले गर्दा धेरै रोगको सङ्क्रमण अझै बढ्दै जाने भएको भएर अलि कम नै प्रयोग गर्ने र जति भन्छ त्योभन्दा बढी चाहिँ प्रयोग नगर्ने। हामीले आलुबारीमा ड्याङ बनाएर सकिन्छ र बिचबिचमा जब हाम्रो पानी पर्छ, जब रोग लाग्ने सम्भावना बढ्छ त्यति बेला चाहिँ हामीले ड्याङ अलि अग्लो बनाइदिने। अनि त्यसै गरी अब रोग लाग्ने जस्तो भनेपछि हामीले त्यसमा चाहिँ म्यान्कोजेब 75% र कपर अक्सिक्लोराइड चाहिँ 50% 2 देखि 3 ग्राम प्रति लिटरको रूपले चाहिँ हामीले छर्किन सक्छौँ बारीमा।
फेरि भन्नु, जसले गर्दाबाट।
जसले गर्दा हाम्रो आलु बारीमा चाहिँ रोग लाग्न दिँदैन।
त्यो त फेरि अर्कैमा जानुपर्छ।
यो रोग सुरुमा हामीले लाग्न नदिने यदि लागिसक्यो भने हामीले यसको रोकथामको लागि हामीले केमिकल प्रयोग गर्न सकिन्छ। केमिकलको रूपमा हामीले मेटाक्जिल 1.5 ग्राम 1 लिटर पानीमा मिसाएर प्रयोग गर्न सकिन्छ। पोलिथिन 10 देखि 12 को फरकमा 3 देखि 4 चोटि प्रयोग गर्न सकिन्छ।